सिडनीको सामुद्रिक किनारामा घोडामाथि राखेर राजले उनलाई सुस्त सुस्त डुलाइरहेको थियो। समुद्रमा चारैतिर छालहरू सलबलाउँदै आउँथ्यो। मन्द मन्द हावामा उनी घोडाबाट झरेर काला केशहरू फिजाउँदै समुद्रको दृश्य एकनास हेरिरहेकी थिइन्। वरपर साँझ पख घुम्न आउनेहरू पनि घोडाहरूसँगै रमाइरहेका हुन्थे। लाग्थ्यो उनीहरू यही समुद्रको पानीभन्दा धेरै प्रेममा छन्। एकैछिन दुवैजना एक आपसमा जिस्किए। राज, यदि हाम्रो माया यही समुद्रको छालहरू झैँ एकैछिनमा बिलायो भने के गर्छौ? धत लाटी, यस्तो के बोलेको, म त कल्पना समेत गर्न सक्दिनँ। उनी लजाउँदै राजको अँगालोमा टाँसिन्। राजले उसको निधारमा चुम्बन गर्दै मायाका थोपाहरू वर्षाए। हावाको झोक्काले किनाराको बालुवाहरू फुङ्ग उडे। छालाहरू झन् बेगले मडारिन थाले। घोडा बेगले आवाज निकालेर बुर्कायो। बिस्तारै साँझ पर्दै थियो। चराहरू आफ्नै गुडहरूतर्फ फर्कँदै आकाशमा उडिरहेका हुन्थे। राजले उनीलाई उचालेर घोडामाथि राखेर घोडालाई खुसीले एकचोटि धपधपाए। घोडा खुसीले उफ्रिए। ल अब हामी फर्कनुपर्छ, साँझ परिसक्यो भन्दै राज घोडासँगै उनीलाई डोर्याउँदै थिए। अनौठो आवाजमा घोडा एक्कासी भुर्कुसी मार्न थाले। राज, राज, रोक, घोडा रोक, उनी चिच्याइन्। उनी त सपनामा राजसँग घुम्दै रहेकी रहेछिन्। बाहिर झरझर साउनी झरी बर्सिरहेको थियो। टिनका छानाहरूमा खसेका पानीका थोपाहरूको एक तमसाको आवाज आइरहेको थियो। केही थोपा आँसुहरूले उनको सिरानी भिजिसकेका रहेछन्। सायद त्यही आँखाबाट खसेका आँसुहरू नै रहेछन् यादहरू, परदेशमा रहेका प्रियतमाका अविरल मायाहरू।